यो आकाशवाणी खरसाङ हो। आरती ठकुरीबाट सुन्नुहोस् प्रादेशिक समाचार। सुरुमा मुख्य समाचार। राज्यसभाले आज केन्द्रीय सशस्त्र पुलिस बल विधेयक 2026 लाई ध्वनिमतले पारित गरेको छ। पश्चिम बंगाल विधानसभा चुनाव अघि प्रवर्तन निर्देशनालयले फेरि कोलकाताका विभिन्न स्थानमा एकैसाथ छापा मारेको छ। चुनाव आयोगले पश्चिम बंगालको नदिया जिल्लामा मतदान प्रशिक्षण कार्यक्रममा भए हिंसाको मामिलामा कड़ा कार्यवाही गर्दै एकजना खण्ड विकास अधिकारीलाई निलम्बन गर्ने आदेश दिएको छ। खरसाङ अनि कालेबुङ विधानसभा क्षेत्रका लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार अमर लामा अनि रुदेन सादा लेप्चाले आज आफ्नो नामाङ्कन पत्र बुझाएका छन्। र पश्चिम बंगालको राजधानी कोलकातामा गरिएको एक ठूलो कार्यवाहीमा आयकर विभागले लगभग 4.54 करोड़को विदेशी मुद्रा जफत गरेको छ। अब समाचार विस्तारमा। राज्यसभाले आज केन्द्रीय सशस्त्र पुलिस बल विधेयक 2026 लाई ध्वनिमतले पारित गरेको छ। गृह राज्यमन्त्री नित्यानन्द रायले गत हप्ता विधेयक प्रस्तुत गर्नुभएको थियो। विधेयकले केन्द्रीय सशस्त्र पुलिस बलमा समूह ए सामान्य कर्तव्य अधिकारीहरू र अन्य अधिकारीहरूको भर्ती र सेवा शर्तहरूसँग सम्बन्धित सामान्य नियमहरू नियमन गर्ने लक्ष्य राखेको छ। विधेयकमा महानिरीक्षक पदका कुल पदहरूको 50%, अतिरिक्त महानिरीक्षक पदका पदहरूको कम्तीमा 67% र विशेष महानिरीक्षक र निरीक्षक पदका सबै पदहरू प्रतियुक्तिमा भारतीय पुलिस सेवा अधिकारीहरूले भर्ने व्यवस्था गरिएको छ। विधेयकमाथिको चर्चाको जवाफ दिनुहुँदै गृह राज्य मन्त्रीले विधेयकले भारतको आन्तरिक सुरक्षा प्रणालीलाई सुदृढ़ पार्ने र सीएपीएफ अधिकारीहरूको सेवा शर्तहरूमा थप स्पष्टता र एकरूपता ल्याउने लक्ष्य राखेको बताउनुभयो। केन्द्रीय मन्त्रीले यसलाई केवल विधायी प्रस्तावको रूपमा मात्र नभई देशको सुरक्षा प्रणालीलाई बलियो, सुदृढ़ र अझ व्यवस्थित बनाउन सुधार हेर्नुपर्ने बताउनु। श्री राय विधेयक मार्फत अधिकारीहरूको संस्था र क्याडर व्यवस्थापनमा चुनौतीहरूमा लामो समयदेखि रहेको संरचनात्मक असन्तुलनलाई सम्बोधन गर्ने र परिचालन दक्षता सुधार गर्ने प्रयास गरिएको बताउनुभयो। पश्चिम बंगाल विधानसभा चुनावअघि प्रवर्तन निर्देशनालयले फेरि एकपल्ट आफ्नो गतिविधि बढ़ाएको छ। आज बिहान कोलकाताका विभिन्न स्थानमा ईडीले एकैसाथ छापा मारेको छ। यो छापामारी अभियानमा दक्षिण कोलकाताको कस्बा क्षेत्रका व्यापारी विश्वजित पोद्दार उर्फ सेना पप्पू निवास पनि सामेल छ। यसबाहेक बालीगंज स्थित एक कम्पनीको कार्यालय सहित धेरै स्थानहरूमा छापामारी गरिरहेको छ।
ईडी सूत्र अनुसार सोना पप्पू विरूद्ध पहिले नै धेरै एफआईआरहरू दायर भइसकेको छ। पप्पूमाथि बलजफ्ती, चन्दा असुली, धम्की र अन्य आपराधिक गतिविधिहरूको आरोप छ। यीमध्ये 4-5 मुद्दाहरूको अनुसन्धान विगत केही दिनदेखि जारी, जसले गर्दा आज छापा मारिएको हो। रिपोर्ट अनुसार ईडीका अधिकारीहरू केन्द्रीय पुलिस बलहरूसँगै बिहान 7 बजे फन रोड स्थित पप्पूको घरमा पुगेका थिए। ईडी अनुसार सोना पप्पूमाथि कस्बा र बालीगंज क्षेत्रका धेरै सिन्डिकेटहरूलाई नियन्त्रण गरेको आरोप छ। सोना पप्पूको आवास बाहेक ईडीले दक्षिण कोलकाताका अन्य धेरै स्थानहरूमा पनि छापा मारेको छ। वित्तीय अनियमिततासँग सम्बन्धित मुद्दाको सम्बन्धमा बालीगंज स्थित सन एन्टरप्राइज नामक कम्पनीको कार्यालयमा पनि खोजी गरिएको छ। यद्यपि यो कम्पनीको सोना पप्पूसँग प्रत्यक्ष सम्बन्ध छ कि छैन भन्ने कुरा अझै स्पष्ट छैन। आकाशवाणी खरसाङको समाचार कक्षबाट अलिशा खवास।
चुनाव आयोगले पश्चिम बंगालको नदिया जिल्लामा मतदान प्रशिक्षण कार्यक्रममा भएको हिंसाको मामिलामा कड़ा कार्यवाही गर्दै एकजना खण्ड विकास अधिकारीलाई निलम्बन गर्ने आदेश दिएको छ। साथै सम्बन्धित बीडीओ विरूद्ध विभागीय कार्यवाही शुरू गर्ने निर्देश पनि दिएको छ। यो घटना गत 27 मार्चको दिन हंसखाली खण्डको एक स्कूलमा आयोजित पीठासीन अनि मतदान अधिकारीहरूको प्रशिक्षण कार्यक्रममा भएको थियो, जसमा एकजना शिक्षकको टाउकोमा चोट लागेको थियो अनि रानाघाट थानामा प्राथमिकी दर्ता गरिएको थियो।
चुनाव आयोगले राज्य प्रशासनलाई पठाएको आफ्नो पत्रमा हंसखालीका बीडीओ सायन्त भट्टाचार्य, जो पश्चिम बंगाल सिभिल सेवा कार्यकारीका अधिकारी हुन् र प्रशिक्षण कार्यक्रमका समग्र प्रभारी थिए, उनलाई आफ्नो चुनावी दायित्वको निर्वाहमा मानक प्रोटोकललाई पालन गर्नमा विफल भएको बताएको छ। आदेशमा प्रभारी अधिकारीको लापरवाहीले गर्दा यस घटनाले स्वतन्त्र, निष्पक्ष एवं पारदर्शी चुनाव गराउने आयोगका प्रयासहरूमाथि प्रतिकूल प्रभाव परेको छ। आयोगले निर्देश दिएको छ, सायन्तन भट्टाचार्यलाई तत्काल प्रभावदेखि गरियोस् अनि उनी विरूद्ध विभागीय कार्यवाही शुरू गरियोस्। चुनाव आयोगले राज्य प्रशासनलाई तत्काल निर्देशहरू पालन गर्ने अनि अनुपालन रिपोर्ट सुम्प्ने निर्देश दिएको छ। प्रतिभागीहरू अनुसार प्रशिक्षण हुन अघि प्रोजेक्टरमा मुख्यमन्त्रीको तस्विर भएको एक सरकारी विज्ञापन देखाइएको थियो। केही मतदान अधिकारीहरूले यसलाई आदर्श आचार संहिताको उल्लंघन बताउँदै आपत्ति जनाएका थिए। आकाशवाणी खरसाङ समाचार कक्षबाट मनिष कानुको यो रिपोर्ट।
पश्चिम बंगालमा मतदाता सूचीसँग सम्बन्धित तार्किक विसंगतिको रूपमा वर्गीकृत मामिलाहरूको न्यायिक जाँच प्रक्रियामा तीव्रता आएको छ। अहिलेसम्म 78% भन्दा बढ़ी मामिलाहरूको छानबिन भइसकेको छ, जबकि लगभग 13 लाख मामिलाहरू विचाराधीन छन्। आज अधिकारीहरूले रिपोर्ट गरे अनुसार झारखण्ड र ओडिशाका लगभग 100 अधिकारीहरू सहित 700 भन्दा बढ़ी न्यायिक अधिकारीहरू यस प्रक्रियामा संलग्न छन्। मुख्य निर्वाचन अधिकारीको कार्यालयका एक स्रोतका अनुसार जाँचको गतिलाई ध्यानमा राख्दै बाँकी प्रक्रिया यस हप्ता पूरा हुने अपेक्षा गरिएको छ। स्रोतका अनुसार हिजो रातिसम्म अनुसन्धान गरिएका 47 लाख मामिलाहरूबाट हटाइने नामहरूको सही संख्या अझै खुलस्त गरिएको छैन। यस प्रक्रियामा नाम हटाइएका मतदाताहरूलाई पुनरावेदन गर्ने अधिकार हुनेछ। प्रभावित मतदाताहरूले आफ्नो पुनरावेदन दायर गर्न सक्ने 19 पुनरावेदन न्यायाधिकरणहरू स्थापना गरिएको छ। भवानीपुर विधानसभा क्षेत्रबाट तृणमूल कांग्रेसकी उम्मेद्वार ममता ब्यानर्जीले आगामी 8 अप्रेलको दिन आफ्नो नामांकन पत्र दर्ता गराउन सक्ने सम्भावना छ। पार्टी अनुसार उहाँले कालीघाट स्थित आफ्नो आवासबाट र्याली निकालेर गोपालनगर सर्वे भवनसम्म गएर नामांकन दर्ता गर्नुहुनेछ। यस र्यालीमा तृणमूल कांग्रेसका प्रदेश अध्यक्ष सुब्रत बक्सी, कोलकाताका मेयर तथा राज्यका नगर विकास मन्त्री फिरहाद हकीम अनि दक्षिण कोलकाता तृणमूलका अध्यक्ष देवाशीष कुमार साथै भवानीपुर क्षेत्रका सबै तृणमूल पार्षदहरू पनि उपस्थित रहने सम्भावना छ। यसैबीच भारतीय जनता पार्टीका नेता शुभेन्दु अधिकारीले पहिलाबाटै भवानीपुरमा प्रचार शुरू गरिसक्नु भएको छ। तथापि ममता ब्यानर्जीले आफ्नो निर्वाचन क्षेत्रमा अहिलेसम्म औपचारिक रूपमा प्रचार शुरू गर्नुभएको छैन। पार्टी सूत्र अनुसार ममता ब्यानर्जीले नामांकन पत्र दर्ता गरेपछि भवानीपुरमा प्रचार अभियान आरम्भ गर्नुहुनेछ। तृणमूल कांग्रेस प्रमुख तथा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज निर्वाचन आयोगद्वारा नियुक्त गरिएका नयाँ अधिकारीहरूलाई उहाँको पार्टीका उम्मेद्वारहरूको नामांकन अस्वीकार गर्ने जिम्मेवारी दिएको आरोप लगाउनु भएको छ। उहाँले पार्टीका उम्मेद्वारहरूलाई मनोनयन दर्ता गर्दा अत्याधिक सावधानी अपनाउन आग्रह गर्नुभएको छ। वीरभूम जिल्लाको नानुरमा एक चुनावी सभालाई सम्बोधन गर्नुहुँदै ममता ब्यानर्जीले भन्नुभयो, सबै कुरा परिवर्तन भएको छ। यहाँ नयाँ प्रणाली लागू गरिएको छ। निर्वाचन आयोगद्वारा नियुक्त गरिएका नयाँ अधिकारीहरूलाई तपाईको मनोनयन अस्वीकार गर्ने जिम्मेवारी दिएको छ। त्यसैले मनोनयन दर्ता गर्दा सावधान रहनुहोस्। मुख्यमन्त्रीले भारतीय जनता पार्टीमाथि राजनैतिक लाभका लागि केन्द्रीय एजेन्सीहरूको दुरूपयोग गरेको आरोप लगाउनु भएको छ। उहाँले विशेष गरी महिलाहरूलाई भाजपालाई मतदान नगर्न अपील गर्नुभयो र भाजपा पार्टी महिला विरोधी भएको बताउनुभयो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
वाह विक्रम, ये ठाट बाट, बोर्ड मीटिंग्स के चर्चे, कोई लॉटरी लगी है क्या?
अरे लॉटरी नहीं राज, कंपनी सेक्रेटरी की डिग्री है। कंपनी में की मैनेजरियल पर्सन हूँ।
सुना है बहुत पावरफुल पोस्ट होती है।
पावर भी, प्रतिष्ठा भी और शानदार पैकेज भी।
विस्तृत जानकारी के लिए लॉग इन करें www.icsi.edu पर। कॉर्पोरेट सेक्टर की भरे उड़ान, पाए रुतबा और नई पहचान।
अब सुन्नुहोस् रहल समाचार। खरसाङ विधानसभा समष्टिको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार अमर लामाले आज खरसाङमा आफ्नो नामांकन पत्र बुझाउनु भएको छ। आफ्नो नामांकन पत्र बुझाउन अघि उम्मेद्वार अमर लामा र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय संस्थापक अध्यक्ष अनित थापाले आज बिहान खरसाङको गिद्ध पहाड़ स्थित मन्दिरमा पूजा अर्चना गर्नुभएको थियो। उहाँले नामांकन भर्न अघि खरसाङको मोटर स्ट्याण्डमा सर्वधर्म पूजा गरिएको थियो। उक्त पूजा अर्चनापछि खरसाङको मोटर स्ट्याण्डबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समर्थकहरूले विराट र्यालीको आयोजना गरेको थियो। उक्त र्याली हिलकार्ट रोड हुँदै महकुमा अस्पताल मोड़ हुँदै वर्धमान रोड भएर पुनः मोटर स्ट्याण्ड आएपछि पंखाबारी रोड हुँदै खरसाङ महकुमा शासक कार्यालय माथिपट्टिको रोडसम्म पुगेको थियो। उक्त र्यालीपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार अमर लामाले खरसाङ महकुमा शासक कार्यालयमा पुगेर खरसाङ महकुमा शासक प्रिया यादवलाई आफ्नो नामांकन पत्र बुझाउनु भएको छ। अब उहाँको पत्रको जाँच 7 अप्रेलमा हुनेछ। जीटीए प्रमुख कार्यपाल तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले आगामी विधानसभा चुनावका निम्ति अमर लामाले नामांकन दर्ता गरे पश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै हाम्रो चुनाव चिन्ह मैनबत्तीबाट टर्च लाइट भएको बताउनु भएको छ। उहाँले मैनबत्तीको चिन्ह केन्द्रीय चुनाव आयोगको सूचीमा नभएकोले हाम्रो चुनाव चिन्ह टर्च लाइट भएको बताउनु भएको छ। उहाँले टर्च लाइट पानी र हावाले निभ्दैन, हामी उज्यालो मन पराउँछौ भनी बताउनु भएको छ।
एउटा क्यान्डल एउटा हाम्रो प्रतीक हो, हामीले जहिले पनि रेस्पेक्ट गर्छौँ, हाम्रो सिम्बल हो। हाम्रो स्टेट इलेक्सनमा जति पनि हाम्रो रेजिस्टर्ड सिम्बल क्यान्डलै हुन्छ। तर ECI election commission of इन्डियामा त्यो क्यान्डल सिस्टम लिस्टबाट हटेको कारणले गर्दा हामी प्रकाशमा बिलिभ गर्छौँ, उज्यालोमा बिलिभ गर्छौँ। त्यही कारण हामीले जुन ब्याट्री टर्चलाई हामीले चुज गरेको। अब अहिलेको टेक्नोलोजी जुन बलेको बलेको गर्छ, अब हेर्नु बुझ्नु, हावाले पनि निभ्दैन, पानीले पनि निभ्दैन। हामीलाई भन्छ नि हावाले पनि निभ्छ, पानीले पनि निभ्छ भनेर, तर क्यान्डल त एउटा यस्तो सिम्बल हो जो चाहिँ हामीले भगवान्लाई पनि चढाउँछौँ, बाल्छौँ। त्यस्तो सिम्बललाई उनीहरूले डिस्क्रेडिट गर्दै थियो।
कालेबुङ जिल्ला भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पार्टी कार्यालयबाट व्यापक समर्थकका साथमा कालेबुङका भागो प्रमुख उम्मेद्वार रुदेन सादा लेप्चाले रोड शो गर्दै महकुमा अधिकारी कार्यालय पुगेर आगामी विधानसभा निर्वाचनको निम्ति भागो प्रमुखको प्रार्थीको रूपमा नामांकन पत्र दर्ता गर्नुभएको छ। आफ्नो नामांकन दर्ता गरिसकेर उहाँले पत्रकारहरूलाई सम्बोधन गर्दै यस वर्ष विगत वर्षभन्दा आफ्नो भोट बढेको बताउनुहुँदै कालेबुङको विभिन्न परिकल्पना रहेको बताउनु भएको छ। कालेबुङलाई दुई भागमा विभाजन गरेर राम्रो प्रशासन दिन उहाँ अघि आएको बताउनुभयो। दार्जीलिङ क्षेत्रमा एसआईआर प्रक्रिया अन्तर्गत मतदाता सूचीबाट नाम डिलिट भएका मानिसहरू आज सड़कमा निस्केर विरोध प्रदर्शन गरेका छन्। एसआईआर प्रक्रिया अन्तर्गत मतदाता सूचीबाट नाम डिलिट भएकाहरूले आफूहरूले कुनै अवस्थामा पनि भोट हाल्नु पाउनु पर्ने भन्दै दार्जीलिङ जिल्लापाल कार्यालय अघि विरोध प्रदर्शन गरेका छन्। चुनाव नजिकिँदै जाँदा राजनैतिक गतिविधि तीव्र बन्दै गएको छ। यसै सन्दर्भमा भारतीय जनता पार्टीका जिल्ला प्रवक्ता सकल देवानले एसआईआर विषयमा अनावश्यक प्रोपोगण्डा नगर्न आग्रह गर्नुभएको छ। उहाँले चुनावको मुखमा एसआईआरलाई अनावश्यक रूपमा प्रोपोगण्डा बनाउनु भन्दा जनतालाई सहयोग गर्नु आवश्यक रहेको बताउनु भएको छ। देवानले चुनावी वातावरणलाई स्वच्छ र निष्पक्ष राख्न सबै पक्ष जिम्मेवार हुनुपर्ने कुरामा जोड़ दिनुभयो। दार्जीलिङ पहाड़का चालकहरूले भोग्दै आएको समस्याहरूलाई चुनावी घोषणा पत्रमा समावेश गरियोस् भन्ने माग गर्दै चालक संगठनले इण्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय संयोजक अजय एडवर्ड समक्ष ज्ञापन पत्र चढ़ाएका छन्। चालकहरूले भोग्दै आएको समस्याहरू अविलम्ब समाधान हुनपर्छ भन्दै सम्बन्धित विभागीय अधिकारी साथै मन्त्रालय समेत अजय एडवर्ड्सले पत्राचारहरू गर्दै आएका छन् भने चालकहरूको समस्यालाई पनि चुनावी घोषणा पत्रमा सामेल गरिदिने भन्दै चालकहरूले उनलाई ज्ञापन पत्र बुझाएका हुन्। पश्चिम बंगालको राजधानी कोलकातामा गरिएको एक ठूलो कार्यवाहीमा आयकर विभागले लगभग 4.54 करोड़को विदेशी मुद्रा जफत गरेको छ। यस मुद्दाको सम्बन्धमा 3 जनालाई हिरासतमा लिएको छ र उनीहरूसँग सोधपुछ भइरहेको छ। आधिकारिक स्रोतहरूका अनुसार पार्क स्ट्रीट पुलिस थाना क्षेत्रमा छापा मार्ने क्रममा यो कार्यवाही गरिएको थियो। आयकर विभागले सूचना प्राप्त गरेपछि अधिकारीहरूले कार्यवाही सञ्चालन गरेको हो। छापा मार्ने क्रममा 4,75,000 अमेरिकी डलर र 3 लाख थाई भाट जफत गरिएको थियो। अनुसन्धान अधिकारीहरूका अनुसार पक्राउ परेका 3 जना व्यक्तिले यति ठूलो मात्रामा विदेशी मुद्रा राखेको सम्बन्धमा सन्तोषजनक कागजात प्रदान गर्न सकेनन्। यसपछि विभागले नियम अनुसार मुद्दा दर्ता गरेर सोधपुछको लागि उनीहरूलाई हिरासतमा राखेको छ। उल्लेखनीय छ, विधानसभा चुनावको घोषणा हुनुभन्दा अघि निर्वाचन आयोगले आयकर विभाग सहित विभिन्न केन्द्रीय सरकारी अनुसन्धान एजेन्सीहरूसँग बैठकहरू गरेको थियो। यी बैठकहरूले शंकास्पद वित्तीय लेनदेन र अवैध पैसा प्रवाहलाई नजिकबाट निगरानी गर्न निर्देशन दिएको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। राज्यसभाले आज केन्द्रीय सशस्त्र पुलिस बल विधेयक 2026 लाई ध्वनिमतले पारित गरेको छ। पश्चिम बंगाल विधानसभा चुनाव अघि प्रवर्तन निर्देशनालयले फेरि कोलकाताका विभिन्न स्थानमा एकैसाथ छापा मारेको छ। चुनाव आयोगले पश्चिम बंगालको नादिया जिल्लामा मतदान प्रशिक्षण कार्यक्रम भएको हिंसाको मामिलामा कड़ा कार्यवाही गर्दै एकजना खण्ड विकास अधिकारीलाई निलम्बन गर्ने आदेश दिएको छ।
खरसाङ अनि कालेबुङ विधानसभा क्षेत्रका लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार अमर लामा अनि रुदिन सादा लेप्चाले आज आफ्नो नामाङ्कन पत्र बुझाएका छन्। र पश्चिम बंगालको राजधानी कोलकातामा गरिएको एक ठूलो कार्यवाहीमा आयकर विभागले लगभग 4.54 करोड़को विदेशी मुद्रा जफत गरेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। फेरि उपस्थित हुनेछौ समाचारको साथमा अहिले 7:50 सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।